जुन अहिले इस्यु भन्नुभएको छ पलको विषयमा, न कि हामी उच्छृङ्खल भएर आफूलाई प्रस्तुत गऱ्यौँ भने दर्शकहरूले आज यो पोजिसनमा पुर्याइदिनु भएको छ, प्रसिद्धिको शिखरमा पुर्याइदिनु जो कलाकारलाई पुर्याइदिनु भएको छ, त्यो एकैछिनमा चकनाचुर हुन पनि बेर लाउँदैन। धेरै कुराहरू हामी भर पर्छ। पर्फर्मर कलाकारहरू भनेको रोल मोडल हुन् समाजका। उनीहरूले गरेको गतिविधिहरूले समाजमा प्रत्यक्ष प्रभाव पार्छ।
यो पछिल्लो समय चाहिँ नेपाली चलचित्र क्षेत्रमा एउटा घटना होइन, प्रकरण जस्तो अब पल शाहको होइन, यो घटना पनि आइरहेको छ। यसले गर्दा यो क्षेत्रप्रति नै मानिसहरूको हेर्ने दृष्टिकोण एउटा चाहिँ अब पहिलादेखि नै यो क्षेत्र राम्रो होइन नजा भन्ने चाहिँ धेरैलाई पार्ने क्षेत्र हो, तर अहिले यस्ता घटना आइदिँदा चाहिँ कस्तो असर पर्यो होला?
यो पर्फर्मर कलाकारहरू भनेको रोल मोडल हुन् समाजका, होइन? उनीहरूले गरेको गतिविधिहरूले समाजमा प्रत्यक्ष प्रभाव पार्छ। त्यसकारणले हामी एकदम जिम्मेवार भएर समाजपट्टि, देशपट्टि र आफ्ना दर्शकहरूपट्टि जिम्मेवार भएर आफूलाई प्रस्तुत गर्नुपर्छ। र हामीले सामाजिक प्रतिष्ठा बढाउने सन्दर्भमा चाहिँ हामीले बढी चाहिँ नि काम गर्नुपर्छ, न कि हामी उच्छृङ्खल भएर आफूलाई प्रस्तुत गऱ्यौँ भने दर्शकहरूले आज यो पोजिसनमा पुर्याइदिनु भएको छ, प्रसिद्धिको शिखरमा पुर्याइदिनु कलाकारलाई पुर्याइदिनु भएको छ, त्यो एकैछिनमा चकनाचुर हुन पनि बेर लाउँदैन। धेरै कुराहरू हामी भर पर्छ, होइन? जहाँसम्म अब जुन अहिले इस्यु भन्नुभएको छ पलको विषयमा, त्यो चाहिँ अब अदालतमा पुगिसकेको केस हो, होइन? त्यस कारणले मेरो चाहिँ खास अहिले चाहिँ मैले मेरो टिप्पणी गर्नु त्यति उपयुक्त हुँदैन, किनभने अब अदालतको कुरो त्योभन्दा अगाडि नै भएको भए आफ्नो केही रायहरू आउँथ्यो होला, होइन? त्यसले गर्दाखेरि त्यस विषयमा म केही भन्न सक्दिनँ। जे अदालतले जे कुरो चाहिँ गर्छन् त्यसलाई हामीले स्वीकार्नुपर्छ, किनभने हामी कानुनी राज्यमा बस्ने मान्छे हौँ, होइन? जिम्मेवार हुनैपर्छ।